हने हने हाँसी केटा।
त्यो हेर्न आतुर छ नि त। ल आज तपाईँको सारा टिकटक भरि माइला दाई फिल्म स्टार बन्ने बाहेक के छ?
हेर्नु मैले
ल अर्को चर्चा देखाउनुहोस् त, तपाईँको क्रेज कति छ भन्ने कुरो त्यहाँबाट थाहा पाइन्छ।
त्यही त नि। है आइएम।
यहाँ के लेखे? पूर्णबहादुर को सारङ्गीको रेकर्ड ब्रेक हुन्छ माइला डन भनेर डिबी थापाले लेख्नुभयो। यस्तो यस्तो खतरा कमेन्ट आएको छ।
अच्छा, के भने हन्?
होइन, मान्छे जुनुन नभइकन हुँदैन। तपाईँमा जुनुन छ।
एउटाले बेकुफ बनाएको थाहा छैन होइन, कुलुवाई पनि त खेल्छन् कर, टिकटकका मान्छे पनि खेलिरहेका छन् त।
मान्छेलाई बेवकुफ बनाउने भने त तपाईँसँग कसैले पैसा लगेर।
Thank you so much. हाम्रो एमबिपी बन्नुभयो Abhishek Chhetri, thank you. Game over, thank you. KPG, thank you. Dinal, thank you. हजुर।
ल सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, thank you.
Basanti Paudel होइन, बेकुफ भन्ने कुरा भएन यसमा त, भए गर्ने हो नभए त्यहाँ हामीलाई के आपत भयो र कुरै त हो, कुरा गर्दैमा के छ?
होइन यस्तो हो, यो त गर्ने 100% भएरै हामीले
अब पुण्यजीले चाहे होइन, पुण्यजीले चाहे नहुने कुरो के छ र? पुण्यजीको नेतादेखि लिएर फिल्मका आर्टिस्टदेखि लिएर डाइरेक्टरदेखि लिएर हरेक मान्छेलाई चिनेको उहाँको लिङ्क छँदैछ। हो त्यो कोही उहाँ मान्छे पुण्य गौतमलाई तपाईँहरूले पिएचडी होल्डर हुनुहुन्छ, उहाँ कम सोच्नु आयो। सुरज 19 welcome. फेरि
होइन, तपाईँलाई स्थापित गराएरै छोड्ने हो के। माइला दाईलाई शिखरमा पुऱ्याएरै छोडिन्छ, हिरा बनाइन्छ। हिरा माइला दाई भनेको कोइला खातको हिरा हो, चिन्न सक्नुपर्छ, किरा नठान्नुहोस्। उहाँको जुन प्रतिभा, रियल ट्यालेन्ट तपाईँको आएकै छैन नि। टिकटकमा त लिमिट हो, खोइ तपाईँको रियल ट्यालेन्ट आएको?
लिमिट हो
रियल प्रतिभा अब तपाईँले देखाउने हो के,
हो
बुझ्नुभयो?
त्रिपाठी। हजुर हजुर।
तपाईँको त्यो ट्यालेन्ट छ। कस्तुरीले के गर्छ अरे भने आफूभित्रको सुगन्ध थाहा पाउँदैन रे के, हनुमानमा आफ्नो तागत थाहा हुँदैन, रामले भन्नुपर्छ भने जस्तै। ल हेर्नुहोस् कपाल, यो उमेरमा यस्तो राम्रो जुल्फी, नक्कली कपाल होइन यो, सक्कली हो। कसैको हुन्छ त्यस्तो?
ल है ल है ल है ल है,
ए बिचरा बागलुङ्गेको काम भने उहाँको भिडियो साउन्ड कपी गरेर बनाउने हो। बिचरा बागलुङ्गेले कहाँ भ्याउँछ उहाँलाई, को कहाँ बागलुङ्गे कहाँ उहाँ।
त्यो त हाम्रै कपी गर्ने, हाम्रा चाहिँ आसेपासे हुन् तिनीहरू त, आसेपासे भन्नुपर्छ क्या तिनीहरूलाई। अर्को
माइला डन हुनुहुन्छ र न अनि बागलुङ्गे छन्,
हो,
हो कि?
अब माग्ने बुढाको चाहिन पर्यो, डाइलेक्टमा कपी गरेर म भाइरल हुँ भनेर मिल्छ र? मिल्दैन नि त।
मिल्छ।
फेरि
मदन कृष्ण हरिवंश युनिक हुन्छन्, त्यस्तै माइला डन पनि युनिक हो, समयको आवश्यकता हो। हिजो मदन कृष्ण हरिवंश थिए, आज माइला डन,
भीम सापकोटा
भोलिको स्टार। तर तपाईँको इमेजिन गरेँ कि मैले लुक्स, तपाईँका आँखा गुच्चा जस्तो यस्तो, तपाईँ हेर्दा अमरीश पुरी जस्तो देखिँदो रहेछ कि तपाईँलाई। यसो कहिलेकाहीँ आँखा तर्नुहुन्छ नि, सातो जान्छ मान्छेको।
यस्तो गरेर होइन
डरलाग्दो लुक्स छ, बापरे।
सागर
साउन्ड पनि राम्रो
into 3 into 3 into 3 into 3 into 3 into 3।
छ साथीहरू।
ल है पुण्यजी लाग्नु भएको छ। जयकिशनले के भन्नुहुन्छ?
जयकिशनले त उहिले यो कन्सेप्ट ल्याएको, माइला दाईलाई माइला डन बनाएर खेलाउनु पर्छ भनेर। हिजो राजसँग नि कुरा भयो होइन, राजसँग नि कुरा हुँदा राजले पनि उहाँ उपयुक्त हो भने सबैतिरबाट छ।
ओहो thank you HMD, HMD हजुर हजुर।
अब एउटा यहाँ के हुन सक्छ भने तपाईँको फिल्म भविष्यमा बन्न नदिन तपाईँलाई ह्यारेसमेन्ट गर्न सक्छन्, यहाँ गिजाउने, उचाल्ने, पछार्ने, तपाईँलाई मबाट टढाउने होइन, टाढा राख्ने, यो हुनसक्छ। तर त्यो चिर्नुपर्छ हामीले। ल है साथी हो, माइला डनले उता चमत्कार गरिसक्नुभयो। मेट्रियो क्याम्पेन हवलदार साहब मुकुन्द केसी, धेरै धेरै धन्यवाद। मिस्टर एलबी, ल गेममा फोकस गरौँ। गेममा तपाईँ मान्छेलाई रुवाउन चाहिँ सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ मलाई अलिकति डाउट छ।
रोन सिरियसमा
सिरियस अभिनय भावुक
भावुक पनि छन्, मेरा भिडियो हेर्नुहोस् न, भावुकका पनि छन्।
हो।
हेर्नुहोस् अर्को मोबाइल सक्छु, रुवाउन सक्छु म सिरियस पनि।
ए जस्तो मेरीमा टाइपको सिनहरू आउँछ नि हिन्दीमा, भिलेनले पनि लगाइदिन्छ नि, त्यस्तो टाइपको हुनु पर्यो क्या।
साला सोमी अस्सी बेमान, फेर भी भारत मेरा महान, क्या करे साला एक मच्छर आदमी को हिजड़ा बना देता। नाना पाटेकरको डाइलेक यस्तो हो नि त। ल हेर्नुहोस्, क्या करेगा साला एक मच्छर आदमी को।
किङलाई राख्ने कि भिलेन भन्नुभएको छ, यस्तो हो। अब भिलेन हिरो जम्मै एउटै उहाँ नै हो, त्यसपछिको सेकेन्ड क्यारेक्टर अरूलाई हो, फर्स्ट क्यारेक्टर उहाँको, सेकेन्ड क्यारेक्टर अरूको।
त्यही त फर्स्ट क्यारेक्टर अब माइलो डन भनेपछि त सकियो कि पुरै मेरो क्यारेक्टर हुने भयो त।
टाइटल, फिल्मको टाइटल नै तपाईँको वरिपरि घुम्यो नि।
टाइटल जो मेरो उसमा घुम्ने भयो क्या त, बचपनदेखि लिएर अन्तिमसम्मको टाइटल मेरो हुने भयो त्यसमा माइलो डन। हेलिकप्टर सुरुवात पुरा हेलिकप्टरबाट हुन्छ, हेलिकप्टरमा चढेर आएको माइलो डन। जब पहिला बचपनको रोललाई फेरि अर्को कोही केटो खोज्नुपर्छ हामीले, ठ्याक्कको 15-16 वर्ष 17 वर्षको केटो, त्यही उमेरको एउटा केटो के हल्का थोरै रोलको लागि। जब सुरुवातमा ऊ कसरी दुःख पाएको थियो, के गरेको
तपाईँले त्यसो भनिरहँदा मैले एउटा मान्छे सम्झेँ, अस्ति तपाईँलाई बा भन्न खोज्दै थियो नि, को रे त्यो केटो?
छन् केटा मसँग छन्, अलिअलि टिकटकमा चिनिएका केटा छन्।
हो छन्
Thank you.
Mukund KC मेट्रिक
हाम्रो अहिले चाहिँ हाम्रो HMB thank you so much, धन्यवाद छ हाम्रो एचएमबी हरिजी एमबिपी बन्नुभयो, बुस्टिङ आएको छ। Danil thank you so much, Bhim Sapkota, TikTok coin seller, Jokhar Rijal thank you so much everybody guys.
यो को रहेछ? शिव पाण्डे ठिक हुन्छ भन्छन्, को रहेछ शिव पाण्डे भने? ए ल है,
त्यो बचपनको रोलको लागि ठ्याक्क मेरो सक्कलसित अलिअलि मेल खान पर्छ क्या, फेरि ठ्याक्कै डिफिकल्ट सक्कल ल्याएर पनि काम लागेन, हल्का हल्का मसित मिल्ने खाले चाहियो नि त पहिला बचपनमा।
यो यहाँ कमेन्ट चाहिँ रतन कार्की पनि कुदाएका छन्, को हो यो?
ए रतन कार्की,
फेमसै छ।
रतन कार्की पनि फेमसै छ युट्युबमा, त्यसलाई लिन पनि हुन्छ, पहिलाको रोल त्यसलाई दिने सुरुवातको रतन कार्की हो, त्यो पनि हुन्छ, त्यसलाई दिन सकिन्छ।
ल हेर्नुहोस् कमेन्ट तपाईँको पक्षमा, बिनम ठकुरले मेरो दाई 19 करोडमा पोखरामा घर बेचेको छु, साँच्चै फिल्ममा माइला दाई आउँछन् भने 5 करोड जति लगानी गर्छु दाई भन्छन्। उत्साहित त गरेका छन् नि मान्छेले कमसेकम,
गरे हो। ल
हुन्छ के एउटा माहौल बन्छ। केटाकेटी बच्चा बच्ची बुढाबुढी सबको जिब्रामा माइला डन माइला डन ड्राइभर म माइलो डन भन्दै आएँ।
पुरा पहिलाचोटि देखिँदाखेरि म हेलिकप्टरमा चाहिन्न पर्यो आएर फट्ट चाहिन्न पर्यो हेलिकप्टरबाट
हो
पार्दै चाहिन्न पर्यो तल चाहिन्न पर्यो उत्रँदाखेरि माइलो डन भनेर पहिलोचोटि देखिँदा
तपाईँले चट्ट यस्तो के चस्मा गगल्स फ्याँकिदिने, एउटाले टिप्छ होइन, कलौटी टाइपको सचिन परियारको बाउ तेजेन्द्र टाइपको चम्चा हुन्छन् दुई तिनवटा तपाईँको, एउटा कोट फ्याँकिदिनुहुन्छ त्यसले टिप्छ, अनि एउटाले बुट पालिस गर्छ तपाईँको तत्काल, अनि तपाईँले चट्ट तपाईँ चाहिँ जेल ब्रेक गरेर त्यो उसमा छ नि एउटा कर्मामा डाक्टर ड्याङले जेल ब्रेक गरेर हेलिकप्टरमा जान्छ नि, त्यस्तै टाइपको तपाईँ लोकलामा उत्रिनुहुन्छ, अनि 5जनालाई AK-47 चलाएर ड्याङ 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 पारिदिनुहुन्छ।
त्यही त।
अनि त्यसपछि
माथिबाट त्यो पुरा पुरा माथिबाट चाहिँ
कि तपाईँलाई यसो गराउने, तपाईँलाई प्यारासुटबाटै खसाल्ने कि क्या हो त्यहाँ चट्ट एउटा सिन के।
होइन, यस्तो हुन्छ, पहिला मैले माथिबाट हमला गर्छु हेलिकप्टरबाट, अनि हेलिकप्टर खसालिदिन्छन्। हेलिकप्टर खसालेपछि म फट्ट चाहिन्न पर्यो उसबाट प्यारासुटबाट तल झर्छु। प्यारासुटबाट तल झरेर म ट्रक, एउटा ट्रक लिएर आएको हुन्छ, त्यो ट्रकको माथि ठ्याक्क उत्रन्छु, अनि त्यो ट्रकका ड्राइभरलाई समातेर बाहिर फाल्छु मैले, बाहिर फालेर त्यहाँबाट ट्रक चलाएर म हिँड्छु अगाडि। अनि पुलिसका गाडीहरू मेरा पछि परेका हुन्छन् पुरा एक्सन। अनि त्यहाँबाट तिनी पुलिसलाई चकमा चुर गर्दै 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 अब त्यसपछिको हामीले सोचौँला अब त्यो ट्रक लिएर कता जाने।
फेरि यस्तो नि, तपाईँलाई त तपाईँको लागि त 20 देशको पुलिस तलासमा हुन्छ, इन्टरपोलको रेड कर्नर हुन्छ, अनि तपाईँ त्यहाँबाट सिधै खोका बाबा कहाँ जाने?
हो, त्यहाँबाट ट्रकबाट बचेर म खोका बाबाकोमा जाने। यस सही हो, सही हो, खोका बाबा।
सूर्य भन्ने एउटा क्यारेक्टर हेर्नु है तपाईँले, तुरन्त गएर सूर्य भन्नेको खतरा छ नि हेलिकप्टरवाला बलिउडमा।
हो, हो त्यस्तै देखाउने हो क्या। हाम्रो पहिले सुरुवात जो हेलिकप्टरबाट हुन्छ क्या मेरो, अनि त्यसपछि चाहिँ नम्बर खोका बाबाकोमा जाने, अनि चाहिँ होइन खोका बाबाकोमा त्यस्तो त्यहाँबाट खोका बाबाकोमा होइन जाने, त्यहाँबाट चाहिँ नम्बर त्यहाँबाट भागेर जाने चाहिँ नम्बर एउटा डान्स क्लबमा, डान्स क्लबमा गएर अन चाहिँ होक्का चिलिम चाहिँ नम्बर पेर डान्स हेर्ने।
डिएसपी कसलाई बनाउने?
त्यहाँ भर्खरका तरुनीहरू पुरा डान्स गर्छन् झिलिक झिलिक
त्यसपछि त्यो डान्स मैले सोचिसकेँ कि उसलाई त्यो सुषमा कार्कीलाई हुन्छ, त्यो एउटा फिल्ममा गरेको थियो नि आइटम डान्स।
जला पनि त्यहाँ डान्स हेर्ने होक्का, मैले होक्का चिलिम बस्छु। अनि त्यहाँ सिआइडी पुलिसहरू सिभिल ड्रेसमा आएर त्यहाँ मलाई घेराउ गरेका हुन्छन् चारौतिरबाट, त्यहाँबाट मलाई निगरानी राखेका हुन्छन् कति बेला यो यहाँबाट उम्कन्छ र यसलाई पक्रने। अनि त्यो डान्स गर्दा गर्दै त्यहाँ उ गर्दा गर्दै अनि त्यहाँ पनि लडाइँ हल्का हल्का एक्सन हुन्छ। अनि त्यहाँबाट लडेर फरार भएपछि अनि म बल्ल खोका बाबाकोमा जान्छु। त्यसरी बनाउनु।
हिजो तपाईँहरूको कुरो सुनेर बिउलाई मैले फोन गरेर सोधेँ, 40 लाख दिने भए माइलासँग खेल्छु। माइलाकै 40 लाख हुँदैन, माइलाभन्दा पारिश्रमिक बढी कसैको हुँदैन। माइलाभन्दा पारिश्रमिक के हुन्थ्यो
त्यही त नि।
माइला डनभन्दा?
अब मेरो कति हुन्छ त्यसको आधा हुन्छ बल्ल होइन।
त्यही हो। त्यो फिल्मको अमिताभ बच्चन भन्नु नै तपाईँ हो क्या?
अब मलाई 40 मिल्यो भने हिरोइनलाई 20 मिल्छ होइन, कसो?
गब्बर हो,
अब मलाई 20 मिल्यो भने हिरोइनलाई 10 मिल्छ, त्यही हो।
100%। चेहरा हेर्नुहोस् न, सक्कल फिल्मको लागि जन्मिया अनुहार हो यो। अहिलेसम्म मौका नपाएको हिरा कहाँ हुन्छ कोइला खातमा, चिन्न सक्नु पर्यो नि, किरा भनेर छोड्नु हुँदैन।
कसले हो त्यहाँ लेखेको 40 चाहिन्छ भनेर?
एउटाले सोधेको रे फोन गरेर, खोइ माथि कुदिसक्यो कमेन्ट कसको हो।
ए बिउलाई
मलाई अब अहिले चर्चै टिकटकभरि यो बाहेक चर्चा छैन। माइला डन आगामी
40 दिने भने त 40 दिने भने त त्यहाँ त 101 हिरोइन आउँछन् गर, इन्डियाका हिरोइन पनि आउँछन्।
हेर्नुहोस्, यो प्रचारले गर्दा तपाईँको फिल्म निश्चित रूपमा बन्छ के, एउटा माल भयो नि त। ल हेर्नुहोस् माइला डन उठेको, बाफे एकचोटि उठ्नुहोस् उठ्नुहोस्। वा वा माइक टाइसन जस्तो देखियो यार।
हुनुपर्छ कर पुरा एक्सन चाहिँ फेरि
ल है।
खतरा गर्छु नि एक्सन त मलाई हेर्न यसरी यस्तो गर्नु एक्सन
कम्फू पनि सिक्या हो कि क्या हो तपाईँले
हो नि त, जमाना के गरिएन र हेर्नुहोस्
है?
है।
तपाईँ, मैले एउटा कुरो सुनेको थिएँ, तपाईँ इन्डियामा पनि फिल्ममा जोइन गर्न चाहनुहुन्थ्यो रे, भाषा पनि राम्रै छ, के भयो त्यतिखेर चाहिँ?
उति बेला हामी सानो उमेर थियो होइन, 17 18 16 17 वर्षको उमेरमा कहाँ हिरोमा लिन्छन्, त्यो त बच्चाको रोल खेल्ने हो नि त त्यति बेलाको। अब बच्चाको रोल खेल्नलाई हामीलाई अब भाषा हिन्दी जानियो थिएन। त्यही पनि दिनको कति उति बेला पनि हामीले 150-200 आइसी पाइन्थ्यो एक दिन सुटिङ गएको मार्फत 150-200 आइसी मिल्थ्यो हामीलाई। खानापिना फ्लाइटमा बसिन्थ्यो मस्त दुई भाइ।
अब यो जुनुन तपाईँले 20-30 वर्षपछि पुरा गर्दै हुनुहुन्छ, हेर्नुहोस् मनमा थिग्रिएर रहेको एउटा कुण्ठा हुन्छ नि जुनुन, त्यो पुरा हुँदैछ अब।
हेरौँ
खतरा बन्छ है माइला डन फिल्म, पोस्टर पनि लगाइदिनुपर्छ माइला डनको।
अहिले कहाँ लगाउने, पहिले चाहिँ सबै पुरा फाइनल भएपछि त्यहाँबाट बल्ल, अहिले त्यत्तिकै कहाँ लगाउने। पहिला त तिनीहरू जसले लगानी गर्ने कसले हो क्या, लगानी गर्ने मान्छे चाहिएनन्।
त्यो यहाँ गोप्य राखौँ न यार, यहाँ सबलाई हल्ला गरिदियो भने भाँड्दैनन्।
ए
उसै त तपाईँ सुपरस्टार नहोस् भनेर यहाँ मान्छेले धोप हालेका छन्। तपाईँलाई टिकटकमा मात्रै सीमित पार्न चाहँदैनौँ के हामी, यो देशको एउटा प्रतिभा हो तपाईँ, देशले नचिनेको प्रतिभा। आज तपाईँ विदेश पलायन भएर बस्ने व्यक्ति हो, तपाईँमा के ट्यालेन्ट छैन? तपाईँमा माग्ने बुढाको जस्तो अभिनय छैन? माग्ने बुढाले तपाईँको जतिको गर्न सक्छन्, रियलमा भने मैले उनको सम्मानै गर्छौँ, तर तपाईँ मल्टी ट्यालेन्ट हो के। तपाईँ हेरौँ न, हेर्दा भिलेन पनि छ तपाईँमा, चङ्खे पनि छ, क्यारेक्टर दुवै छ नि त, त्यो मिक्सअप कसैमा हुँदैन। दिपक राजले छक्का पन्जामा तपाईँलाई खेला भए झन् लगानी उठ्थ्यो के। माइला डनको त स्कोप व्यापक छ नि। एउटा काम यो पनि गर्न सकिन्छ, माइला डन पछि चाहिँ तपाईँ दिपक राजको छक्का पन्जामा अर्को भागमा दोहोरिने आउने, अर्को पनि निकाल्दैछ नि त।
सुमन हो र।
नायक नहीं खलनायक हुँ मैं। यो यसमा पनि सुहाउँछ है तपाईँलाई।
फिल्मी सितारों का दुखदायक हूँ मैं।
नायक खलनायक, यो हो नि त कुरा। माइला डन जापानिज भाषामा समेत डब गरेर लान सकिन्छ नि, राम्रो भयो।
एक्टिङ त गरिन्छ कि एक तपाईँको मैले कमेडियन गर्न सक्छु, डान्स गर्न सक्छु दुईटा भए, एक्सन गर्न सक्छु तिनवटा भए, सिरियस मामला रुनी धुनी गर्न पनि सक्छु चारवटा भए। भनेपछि के हुन्न, सबै हुन्छ, मबाट सबै हुन्छ एक्टिङ त
हुन्छ हुन्छ, तपाईँ पर्फेक्सन, तपाईँमा पर्फेक्सन छ
एभ्रिथिङ। हजुर, एक्सन मैले जयकिशनले भन्दा राम्रो गर्न सक्छु, त्यो लेखेर दिन्छु।
हो र है।
एक्सन किन नगर्ने, मैले चाहिने तपाईँ 2 वर्ष टेकन्डो क्लास गरेको मान्छे
खतरा। मैले एउटा एङ्गलबाट हेरेर तपाईँ सञ्जय दत्त जस्तो पनि देखिँदो रहेछ कि यताबाट हेर्दा।
हो र।
यता फर्किनु त, यता अलिकति थोरै हेर्दा हल्का, होइन होइन बढी भयो। यस, यो लुकिङको फोटो खिच्नु एउटा सेम सञ्जय दत्तको तपाईँ झल्को आउँछ। कबड्डी चाल्नु उहाँको डिमान्ड हाई छ, किनभने बिक्ने नै अनुहार हो। जस्तो यिनीहरूले के अरे हाम्रो भाइ उसलाई लिए नि त फिल्ममा, के भन्छ नि,
ल हेर्नु पहिलाको फोटो मेरो हेर्नुहोस्
आहा, कुनै राजा महाराजाको सन्तान जस्तो देखिया छ त,
ल, यो
इन्डियन राजा रजौटाको सन्तान जस्तो।
26 वर्षको उमेरको यो मेरो फोटो, ल हेर्नुहोस्
टाई लाएर कुन स्टुडियोमा खिचाएको मैले
खिचाएँ क्या।
हो? राम्रै स्टुडियोमा खिचाएको रहेछ यार,
हो हेर्नुहोस्
कस्तो राम्रो जुगा टाई सुट सहित। आहा,
माल हेर्नुहोस् कस्तो छ त्यति बेलाको।
खतरा। अहिले के कम छ र तपाईँ? मान्छे उस्ता उस्तै, बुढो देखिँदैन कहिल्यै।
अरे यस खोका बाबा, हाम्रा खोका बाबा पनि हिरो पो हुनुहुन्छ।
ए
ल हेर्नुहोस्, हेर्नुहोस् खोका बाबा हेर्नुहोस्।
thank you सिपिजी आउनुभयो, सिपी सुवेदी thank you. खोका बाबाको सिपी सुवेदी हाम्रो अर्को हिरो आउनुभयो यहाँ, सिपी सुवेदीजी thank you.
जय thank you so much, thank you so much.